आज चाहिँ मैले भेजिटेबल करी बनाउन आँटेको, पोट्याटो, पम्किन अनि यहाँ मिक्स पनि छ यसमा, केराउ अनि सिमी, क्यारोट मिक्स छ यसमा। यहाँ यसरी कटिङ गरेको छु मैले टमाटर, प्याज। अब कुकिङ स्टार्ट गर्छु। अलिकति स्वाद अनुसार नुन, धनियाँ पाउडर, जिरा पाउडर, बेसार, थोरै नुन, सरी, खुर्सानी, ठुलो खुर्सानी। अब चलाउँछु। ल, यसलाई अब कभर गर्छु। आज चाहिँ मैले खाना प्रेसर कुकरमा नबनाएको, यसरी माड फालेर पकाउने भनेर बाहिर सानो आगो गरेर यस्तै डेक्चीमा बनाएको, सानो डेक्चीमा कटिङ गर्दैछु है। दामी गुलियो छ। म त मिठो हुन्न होला भनेको थिएँ, मिठो हुने रहेछ क्या, गुलियो छ। यस्तो छ, दामी, यम्मी, दामी। यस्तो देखेको छ, यम्मी। अघि कटिङ गरेको आडु है, आडु खाँदैछु फ्रेन्ड्स, कस्तो छ फेरि एकचोटि। दामी, यम्मी। लास्टै मिठो छ हौ। 2 किलो लिएको, 1 किलो त मैले खाइसकेँ होला। अब लास्ट बाइट। पर्फेक्ट। ल, मैले चाहिँ अब मुकबाङ गर्न लागेको। मसँग चाहिँ फ्राई एग अनि अघि पकाएको मिक्स करी अनि राइस रेडी भएको छ। र यहाँ साथमा दाल छ। दाल चाहिँ अलिकति गहिरो भाँडामा भएको कारणले त्यति के भएन होला, देखिएन। र पनि अब म खानको लागि सुरु गर्छु है त फ्रेन्ड्स। अनि प्याज पनि रेडी गरेको छु, अब स्टार्ट गर्छु। यम्मी यम्मी। दाल। मैले दालमा नुन लाएन छु, त्यही भएर दाल कटेको रहेछ। सिटी लाउँदाखेरि यो भाँडा छेकिन्छ क्या, साइड लाउनु पऱ्यो। यम्मी, ओ my God. नुनै छैन।
दालमा त नुनै छैन रहेछ, तर तरकारीमा हल्का कडा छ क्या। Oh my God. कस्तो गर्मी। ड्युटी भनेपछि आर्मी र पुलिसको मात्रै ड्युटी भन्छ क्या अरे है, अरूलाई त अरू कामलाई त वर्क काम भनिन्छ होला, तर के भएको हौ ड्युटी भन्छन् कि यहाँ अनि अरूले पनि। So duty duty duty. बबाल। Oh my God. Yummy. Finally done. दाल चाहिँ नुन लागेन छ, बिर्सेछु। अब पछि खानेलाई चाहिँ नुन थपेर राख्नुपर्छ। Thank you for watching मेरो कुकिङ इटिङ यो सर्ट ब्लग हो आजको, किनकि काममा जानुपर्ने छ, अलिकति मुड चल्यो अनि ब्लगिङ गरिहालेको। Thank you for watching. Please subscribe, like, comment गर्न नभुल्नुहोला। सपोर्टको लागि thank you. By.